दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, 34 वर्ष देशको सत्तामा बसेकाहरूले देश बिगारेको, देशको जिम्मा लिनुपर्ने भन्दै रवि लामिछानेले केपी शर्मा ओली र नेपाली काङ्ग्रेसप्रति निकै कडा प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले सुरुवातमै देखाएका सङ्केतहरूले आफूहरूलाई झस्काएको टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्तावमाथि छलफलमा भाग लिँदै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले आफ्नो कार्यकालमा विभिन्न भ्रष्टाचारबारे अनुसन्धान सुरु गरेकोमा त्यसलाई स्टन्ट भनेकोमा पनि आपत्ति जनाएका छन्। उनले भने, स्टन्ट होइन, हामी त्यसलाई आँट, विधि र साहस भन्छौँ। उनले केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासनमा निर्ममतापूर्वक बढ्छ भन्ने विश्वास गरे तापनि त्यो विश्वास डगमगाएको बताएका छन्। तर त्यो विश्वास डगमगायो जुन ढङ्गले सरकार बन्यो र विषय अगाडि बढाइयो। विश्वासको मत दिन पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुमा देखिएको छ त्यसले हामीलाई झस्काएको छ, रवि लामिछानेले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक योगदानको सम्मान गर्दा गर्दै पनि आफूहरूले अनुसन्धान गरिरहेको विषय बालकोटमा गीत गाउँदै गरेको देखिएको बताएका छन्। केही दिन अघि काङ्ग्रेस सांसद विनोद चौधरी केपी शर्मा ओलीको निजी निवास बालकोटमा पुगेर गीत गाउन पुगेको प्रति रवि लामिछानेले कटाक्ष गरेका छन्। चौधरीमाथि बाँसबारी छाला जुत्ताको जग्गाबारे अनुसन्धान भइरहेको छ। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को को गयो, सांसद र देशलाई राम्रोसँग थाहा छ, रवि लामिछानेले भनेका छन्। अनि प्रश्न उठ्यो, बाल मन्दिरको विषय उठ्यो। उनले गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्ने भए पनि बताएका छन्। उनले 7 बुँदे मध्ये चौथो बुँदामा मात्र केन्द्रित हुने त होइन भन्ने प्रश्न गरेका छन्। उनले आफू सरकारमा गएको 5 महिनामा देशको हरिबिजोको बनाएको हो भन्दै 34 वर्षमा देशमा सत्तामा बसेकाहरूले देश बिगारेको र जिम्मा लिनुपर्ने भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशलाई बर्बाद पारेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मुलुकमा राजनीतिक अस्थिरताको कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकमा राजनीतिक अस्थिरताको कारण काङ्ग्रेस र नेकपा एमाले भएको उनले बताएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्ने जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। उनले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको बताएका छन्। उनले काङ्ग्रेसले पटक पटक एक्लै बहुमत ल्याउँदा पनि स्थिरता नभएको बताउँदै उनले संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न आवश्यक रहेको समेत बताएका छन्। उनले न्यायालयमा पार्टीका कारिन्दा नियुक्त गरेर मुलुकमा सुशासन कायम हुन नसक्ने ठोकुवा गरेका छन्। मुलुकको राजनीतिक अस्थिरताको कारणमा जानु नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई जङ्गीको शैलीमा हुकुमी निर्देशन दिएको भन्दै माओवादी केन्द्रले आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइन विद्युत भुक्तानी विवाद तत्काल समाधान गर्ने गरी काम गर्न जङ्गबहादुरको शैलीमा निर्देशन दिएको भन्दै आपत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै प्राधिकरणका एमडीलाई हुकुमी शैलीमा निर्देशन दिएको भन्दै उनले आपत्ति जनाएका हुन्। सापकोटाले यो सरकार किन र कसका लागि बनेको त्यो प्रष्ट भएको पनि दावी गरेका छन्। 3 चरणमा यस विषयमा विवाद रहेको छ। हाम्रो सांसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै तयार पारेको छ। यसमा 8 बुँदामा निर्देशन जारी गर्ने उल्लेख गरेको छ। विद्युत नियमन आयोगले समेत यसलाई गम्भीरतापूर्वक लिएको छ र यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ। विद्युत प्राधिकरणले विभिन्न समयमा पटक पटक उपसमिति बनाएको छ र त्यसले सुझाव पेश गरेको छ। त्यसका आधारमा प्रचण्ड नेतृत्वको निवर्तमान सरकारले प्रश्न निर्देशनका साथ समस्याको समाधान गर्ने भनेको थियो, तर अहिले सरकारले यसलाई उल्ट्याउने कोसिस गरिरहेको उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश गरिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सो रिटमा सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सुन्न रहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम प्रधान न्यायाधीश समक्ष पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। गत असार 28 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसक्नु भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय अमालले धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। तर यति बेला प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई नेकपा माओवादीले प्रश्न उठाउँदै गिरिबन्धु टी स्टेट लगायतका प्रकरण के गर्नुहुन्छ भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति कार्यक्रम र बजेट पारित अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिएको अभिव्यक्ति जनतालाई भ्रम दिने गरी आएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभामा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै तर त्यस विषयमा के हुन्छ भनी सरकारलाई उनले प्रश्न गरेका हुन्। उपमहासचिव वर्षमान पुन अनन्तले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुगाउन सरकार र नेकपा एमाले मिलेर सरकार बनाएको आरोप, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाब आफूहरूले चाहिएको बताएका छन्। उनले भने, आज प्रधानमन्त्रीले ज्यूले जति कुराहरू गर्नु भएको छ नि ती कुराहरू भाषणमा मात्रै सीमित हुनेछन्, किनभने त्यसलाई कार्यक्रमले बजेट समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झोक्क्याउने खेल खालको कुरा हुन्छ। यसो नगरिदिनु होला भन्ने मेरो अनुरोध हो, किनभने जिम्मेवार मान्छे चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे यो कुरा नबुझेर होइन, अलिकति जनतालाई भ्रम दिने ढङ्गले कुराहरू नगरिदिनुहोस्, मेरो यो अनुरोध छ, उनले बताएका छन्। र मैले भन्न खोजेको कुरा के हो भने आज भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विभिन्न फाइल खोल्ने बित्तिकै नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठाउँदै गर्दा यहाँ नेपाली काङ्ग्रेसका माननीय मन्त्रीज्यूहरूले ती एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली काङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त्यही हाउसमा अपोजिसनमा हुँदा Giribandhu tea estate, Giribandhu tea estate भनियो, के हुन्छ यसमा? यसमा हामीले जवाबको अपेक्षा गरेका छौँ, नेपाली जनताले यसको जवाबको अपेक्षा गरेको छ। उपमहासचिव वर्षमान पुन अनन्तले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालका सांसदले रोस्टममै मैले नै 5000 घुस दिएर आएको भन्दै बताएपछि यति बेला हङ्गामा र चर्चा चलेको छ। जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र महतोले बिचौलिया र भ्रष्टाचारले जरा गाडेको बताउँदै हालै मात्र आफूले 5000 रुपियाँ घुस दिनु परेको उनले सांसदमै सुनाएका छन्। विश्वासको मत लिन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राखेको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै जसपाका सांसद महतोले निजामती कर्मचारीको तलब निकै कम भएको बताएका छन्। तलब कम भएका कारण उनीहरूले घुस खाने गरेको भन्दै उनले म भूपू मन्त्री मैले नै हिजो शिक्षा मन्त्रालयको सानो टिमीमा 5000 घुस दिएर आएको छु। उनका अनुसार छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो। 11 बजे गएको छोरालाई त्यो मिलेन भनेर 3 बजेसम्म काम नगरिदिएको उनले बताएका छन्। म आफै गएँ, एउटा अधिकृतले कागज मिलेको छैन भन्यो, त्यसपछि चिया खाने समय भयो भन्दै बाहिर गएको भन्दै उनले भने 4 बजेसम्म कुनै कर्मचारी आएनन्। म गएर बिचौलियालाई 5000 रुपियाँ दिए, 5 मिनटमा काम भएको भन्दै रोस्टममै उनले बताएका छन्। दर्शक महानुभावहरू, घुस लिने र दिने दुवै अपराधी हुन्। यी सांसद र ती घुस लिने कर्मचारीलाई कस्तो सजाय हुनुपर्दछ? नेपाल सक्ने, नेपाल सिद्धाउने भ्रष्टाचारीहरूलाई तपाईँहरूले दर्शक महानुभावहरू अवश्य पनि प्रतिक्रिया र कमेन्ट बक्समा गई एउटा सुझाव छाड्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता संसद विघटन सम्झाउँदै माधव कुमार नेपालले केपी शर्मा ओलीलाई शुभकामना दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिँदै यसअघि संसद विघटन गरेको विषय स्मरण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धीको प्रस्तावमाथि बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा गरेको संसद विघटनको सम्झना गराएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पूर्व पुनर्मूल्याङ्कन गर्न आग्रह गरेका छन्। विगतमा करिब 2/3 सरकार किन ढालेको भन्ने प्रश्न गर्दै नेपालले काङ्ग्रेसका केही नेताहरू एमालेसँग मिलेकोमा खुसी भए पनि दोस्रो तेस्रो तहका नेता र साधारण कार्यकर्ता खुसी नभएको बताएका छन्। नेता माधव कुमार नेपालले राजनीतिक स्थिरताका नाममा अर्को जङ्गबहादुर नखोजिएको बताउँदै शक्तिको केन्द्रकरणबाट स्वेच्छाचारिता जन्मिने डर भएको पनि बताएका छन्। संसद विघटन उनले केपी शर्मा ओलीले गरेको पालामा सम्झाइदिएका छन्। दर्शकबिन, यसैबीच यता विश्वासको मत मागेर टाप कसेपछि सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफललाई महत्त्व नदिएको पाइएको छ। आफैले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफल जारी रहँदा केपी शर्मा ओली बैठक स्थलबाट बाहिरिएका हुन्। आइतबार प्रतिनिधि सभामा आफ्नो प्रस्ताव पेश भए पनि केही बेर बैठकमा बसेका उनी माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले धारणा राख्ने बेलामा बाहिरिएका हुन्। पुनले बोल्ने पुरा अवधिसम्म नआएका उनी त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बोल्ने पालामा आएनन् पनि आएका थिएनन् भने राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्रीलाई बैठकमा नदेखेपछि व्यङ्ग्य गर्न भ्याएका थिए। प्रधानमन्त्रीजीले कतैबाट सुनिराख्नु भएकै होला, बधाई दिन चाहन्छु उनले भने बैठकमा भनेका थिए। उनले केपी शर्मा ओली प्रधानमन्त्री बन्दा स्वाभाविक रूपमा आफू खुसी हुने पनि बताए। उनले गएको चुनावमा तालमेल गरेको पनि स्मरण गरेका थिए, तर विश्वासको मत भने आफूले नदिने राजेन्द्र लिङ्गदेलले बताएका थिए। दर्शकबिन, यसैबीच यता सांसदलाई पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै सुशासनका कारण सरकार ढल्यो, अब सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस् भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा ध्यान नदिई सशक्त प्रतिपक्षको भूमिका खेल्न निर्देशन दिएका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका प्रचण्डले अघिल्लो सरकारले अगाडि बढाएको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सशक्त भूमिका खेल्न निर्देशन दिएका छन्। बैठकबारे जानकारी दिँदै सांसद लेखनाथ दाहालले पार्टीको ध्यान सरकारभन्दा पनि प्रतिपक्षको भूमिका बलियो र प्रभावकारी बनाउने बारे छलफल भएको बताएका छन्। अध्यक्षले सरकार ढाल्नुको कारणबारे सांसदलाई ब्रिफिङ गर्नुभयो। अब पार्टीको ध्यान सरकार निर्माणभन्दा पनि सशक्त प्रतिपक्षको भूमिका खेल्नेमा हुनेछ। मेरो नेतृत्वको सरकारले सुशासनलाई अगाडि बढाएपछि सरकार ढालिएको हो। ओली सरकारको काम कारबाही हेरेर सशक्त प्रतिपक्षको भूमिका खेल्नुहोस्, प्रचण्डको भनाइ उद्धृत गर्दै दाहालले भनेका छन्। बैठकमा सांसदहरूले माओवादी नेतृत्वको सरकार ढाल्नुको कारणबारे प्रचण्डमाथि प्रश्न उठाएका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्न सांसदहरूलाई दलले हेप लगाएको छ। दर्शकबिन, यसैबीच यता संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या गरिएको सांसद सुमना श्रेष्ठले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या नेपाली काङ्ग्रेसले गरेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद श्रेष्ठले संवैधानिक परिषदमा बहुमत नपुगेपछि मिडिया ट्रायल गरेर उपसभामुखको चरित्र हत्या गरिएको उनले आरोप लगाएकी छन्। यसैबीच उनले सांसद श्रेष्ठले आफूहरू छानबिनका लागि तयार रहेको भन्दै छानबिन गर्ने नै भए भुटानी शरणार्थीको पनि छानबिन गर्नुपर्ने उनले बताएकी छन्। संवैधानिक परिषदमा बहुमत नपुगेपछि अन्तत मिडिया ट्रायल गरेर उपसभामुख इन्दिरा राणा मगरको चरित्र हत्या गरिएको भन्दै सांसद सुमना श्रेष्ठले उनको बचाउ गरेकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमति पत्र सार्वजनिक गरेका छन्। यसैबीच आइतबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्याहरूलाई निकासो दिने गरी दुई ठूला पार्टीहरूबीच सहकार्यको सुरुवात भएको बताएका छन्। हामी बीचमा प्रतिस्पर्धा गर्छौँ, तर खास खास समयमा काङ्ग्रेस एमाले बीचमा पनि सहकार्य भएको छ। अहिले पनि त्यत्तिकै एउटा निरन्तरता हो। प्रधानमन्त्री ओलीले भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताका लागि हामीहरूबीच सहकार्य गर्ने सहमति भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार काङ्ग्रेस र एमाले बीच भएको सहमति 7 भुजामा एकमा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक अस्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गरी संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिएको छ। त्यस्तै नम्बर 2 मा राष्ट्रिय सहमतिको सरकारको संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने बताइएको छ। 3 मा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयारी गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने पनि बताइएको छ। 4 मा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने बताइएको छ। 5मा राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार तय गर्न न्यूनतम साझा कार्यक्रम तयार गरी सोही आधारमा सरकार सञ्चालन गर्ने बताइएको छ। यसैबीच 6मा राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागी रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने बताइएको छ। यसैबीच 7मा राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन गर्ने र जनभावना अनुरूप प्रदेश र स्थानीय तहमा हुने विकास निर्माणको कार्यलाई तीव्रता दिने बताइएको छ। दर्शक महानुभावहरू, 7 बुँदे सार्वजनिक भएको छ। के होला त यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता शेखर कोइरालाले सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने पालो आउँछ कि आउँदैन भन्नेमा सबैको मनमा शङ्का भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कुनै गल्ती गर्ने छुट नभएको भन्दै यस्तो बताएका छन्। बीपी कोइरालाको 42औं स्मृति दिवस अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै काङ्ग्रेसले खबरदारी नगरेर सरकार निरङ्कुश बन्न सक्ने आशंका व्यक्त पनि गरेका छन्। उनले भने, आज काङ्ग्रेस सम्मिलित सरकार बनेको हुँदा तपाईँहरू खुसी हुनुहुन्छ, राम्रो काम गर्ला भन्ने लागेको छ, तर भोलि के हुन्छ तपाईँ हामी बीच सोचिरहेका छौँ, यो टिक्छ त भनेर। त्यस्तो अवस्थामा यो सरकार गइरहेको छ, यसलाई रोक्न हामीले निर्वाचन प्रणालीमा सुधार ल्याउन सक्नुपर्दछ। मिश्रित प्रणालीमा गइरहने भए चुनावमा मिलेर आएको दलसँग 5 वर्ष मिलेरै जानुपर्दछ। अरू देशको उदाहरण हेरौँ न। उनले भने, हामी ठुलो दल छौँ, अहिले 32 कहिले 77 कहिले नेतृत्व लिइराखेको छ, हामीले सकेका छैनौँ। उनले भने त्यतातिर पनि ध्यान पुर्याउन जरुरी रहेको बताएका छन्। काङ्ग्रेसको पालो पछि आउँछ कि आउँदैन भन्नेमा सबैको मनमा शङ्का रहेको बताएका छन्। सरकारले जनभावना विरोधी काम चुप बस्न गर्यो भने चुप बस्न नहुने उनले बताएका छन्। उनले थपे, दुई ठुला दल मिलेपछि हामी गल्ती र कमजोर गर्ने छुट छैन, हामी सरकारले गरेको गल्ती गलत कमजोरीको खबरदारी गरिरहन्छौँ। दुई ठुला दल मिलेपछि निरङ्कुशतातिर गयो भनेर के गर्ने? त्यसैले सरकारलाई सचेत गराउनु पर्दछ। 7 बुँदे सहमति भन्नुभएको त्यो कार्यान्वयन गर्नुपर्दछ। ओलीले सुशासन कायम गरेर जनतालाई आशामा फर्काउनु पर्ने शेखर कोइरालाले बताएका छन्।
दर्शकबिन, यसैबीच यता काठमाडौँबाट एकजना नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको जिना हराम गरिदिएका छन्। बालेन विरुद्ध विज्ञप्ति नै निकालिएको छ। परिस्थितिले हिंसात्मक रूपमा लिए तपाईँ नै जिम्मेवारी लिनुपर्ने ती नेकपा एमालेका वडाध्यक्षले चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा गरिरहेको फुटपाथ विस्तारको विरोधमा स्थानीयहरूको नाममा आइतबार एक विज्ञप्ति जारी भएको छ। वडा नम्बर 22, 23 र 24 का स्थानीय जनताको नाममा जारी विज्ञप्तिमा आफूहरूले फुटपाथ विस्तार विरुद्ध शान्तिपूर्ण विरोधका कार्यक्रम गरिरहे पनि नगर प्रहरी र अन्य व्यक्तिहरूले धक्का धम्की दिने र आतंक सिर्जना गरेर परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस गरिरहेको आरोप लगाइएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो विरोधका कार्यक्रमहरूमा तपाईहरूले खटाउनु भएका नगर प्रहरी र अन्य व्यक्तिहरूले आफ्नो वैधानिक अधिकार, सुशासन र कार्यक्षेत्र नाघेर विभिन्न हतियार बोकेर स्थानीयहरूलाई धाक धम्की दिने तथा आतंक सिर्जना गरी परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस पनि गरिरहेकाले त्यस्ता क्रियाकलाप तुरुन्त बन्द गर्न पनि अनुरोध गर्न चाहन्छौँ। नगर प्रहरी र तपाईँका त्यस्ता प्रतिनिधिहरूको यस्तै गैर जिम्मेवारीपूर्ण हरकतका कारण हाम्रो चाहना विपरीत परिस्थितिले हिंसात्मक रूप लियो भने यसको सम्पूर्ण जिम्मेवारी तपाईँ बालेनकै हुने पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। यसैबीच फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले विरोध गर्दै सडकबाटै कामकाज थालेका छन्। केही स्थानीयहरूलाई समेत साथमा लिएर उनले फुटपाथ विस्तारको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तार निर्णय फिर्ता नभएसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल बैङ्क जाने सडकमा धरनाको लागि बनाइएको पालभित्रबाट सञ्चालन गर्ने महर्जनले बताएका छन्। त्यसका लागि उनले त्यही कुर्सी टेबल राखेर आफ्नो कार्यकक्ष क्षेत्र बनाएका छन्। तर महानगरपालिकाले अहिले फुटपाथ विस्तार गर्न लागेको भने वडा नम्बर 24 को भूगोल हो। दर्शकबिन, यसैबीच यता बङ्गलादेशबाट 17 जना नेपाली विद्यार्थी नेपाल फिर्ता भएका छन्। आइतबार नेपाली विद्यार्थी हवाई र स्थल मार्ग हुँदै नेपाल आएका हुन्। बङ्गलादेशमा सरकारी जागिरमा कायम आरक्षण कोटा प्रणालीको विरोधमा भइरहेको प्रदर्शन चर्किएपछि सरकारले पहिलो चरणमा आउन चाहने 17 जना नेपाली विद्यार्थीहरूको उद्धार गरेको हो। नेपाल फर्किन चाहने अन्य विद्यार्थीहरूलाई ढाकास्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरिएको छ। सरकारी सेवामा विशेष आरक्षणको विषय विरोधमा एक सातादेखि जारी आन्दोलनका कारण 800 भन्दा बढी नेपाली विद्यार्थीले बङ्गलादेश छाडिसकेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बङ्गलादेश सरकारले शुक्रबार रातिदेखि देशभर कर्फ्यू लगाएको छ। त्यस्तै संचार वेबसाइट, इन्टरनेट र टेलिफोनका सेवा विच्छेद गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा बङ्गलादेशमा एक साता अघिदेखि प्रारम्भ भएको आन्दोलन हिंसात्मक बन्दा अहिलेसम्म कम्तीमा 100 जनाले ज्यान गुमाएका छन्। साथै बङ्गलादेशका विभिन्न भागमा भएका प्रदर्शनमा सयौं जना घाइते भएको बताइएको छ। बङ्गलादेशमा 3000 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत रहेको ढाकास्थित नेपाली राजदूतावासले जनाएको छ। आइतबार नेपाल आइपुगेका नेपाली विद्यार्थीहरूले ढाकामा सञ्चार विच्छेद गर्ने क्रम सुरु भएको र प्रधानमन्त्री समेत भागेर स्पेन पुगिसकेको आफूहरूले थाहा पाएको उनले सुनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएकी दिलिपा सापकोटाले ढाकास्थित नेपाली दूतावास मजबुत नभएको दुखेसो गरेकी छिन्। दूतावासका कर्मचारीले फोन नउठाउने। दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी स्टेटबारे केपी शर्मा ओलीले जवाब दिँदै अफवाह फैलाउन जरुरी नभएको बताएका छन्। गिरिबन्धु टी स्टेटबारे अफवाह फैलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विश्वासको मतको प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिने क्रममा केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटबारे अफवाह फैलाउन जरुरी नरहेको बताएका छन्। कानुन नभएको बेलामा हदभन्दा बढी जमिन रहेको र ती कानुन बिना नै सट्टापट्टा गर्ने काम भएको बताएका छन्। आफ्नो कार्यकालमा सांसदबाट कानुन बनाएको उनको भनाइरहेको थियो। विभिन्न ठाउँमा विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नबनाइकन सट्टा गर्ने काम भएकै हुन् सट्टापट्टा। उनले भने, कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुरा भएपछि हामीले कानुन बनाएका हौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ र उनले प्रश्न गरे। सांसदले कानुन बनायो, त्यो नीतिगत भ्रष्टाचार गरिएको छैन। ओलीले भने अब त्यसको कार्यान्वयन हुन पाएको छैन। मेरो त्यति बेलाको राय हो, त्यो कानुन कार्यान्वयन हुनुपर्दछ भनेर बनाएको हो। अदालतको दुई दुहाई दिइरहनु पर्दैन। उनले भने, अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन, यो अफवाह नफैलाए हुन्छ उनले बताएका हुन्। हदबन्दी भन्दा बढीका जग्गाका विषयमा विकृति हुन सक्छ भनेर नै कानुन निर्माण गरिएको केपी शर्मा ओलीको भनाइरहेको छ। सतीघट्ट चिया बगान हदभन्दा बढीको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भइसकेका छन्। त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्त पुरा नहो, त्यसका शर्त पुरा हुन शर्त अनुसार होस् भनेर त्यसबेला कानुन बनाइएको केपी शर्मा ओलीले बताएका छन्। कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने र कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिन्छु भन्ने त्यो बेग्लै। महानुभावहरू, विवादै विवादमा बनेको ओली सरकारले देशैभरि निकै ठुलो भाँड भैलो मचाउन थालेको छ। अरबौं रुपियाँ व्यापारीलाई पोस्ने गरी केपी शर्मा ओलीले दिएको ठाडो निर्देशन कुलमान घिसिङले नमानेको एक दिन बित्दा नबित्दै फेरि एक साता नहुँदै प्रहरीमा गृहमन्त्रीले हस्तक्षेप गरेको खुलासा भएको छ। विभिन्न कार्यालयका इन्चार्ज समेत फेरिएका छन्। रात दिन गृहमन्त्रीमा रहेका रवि लामिछानेलाई राजीनामा दे, भ्रष्टाचारी होस् भन्ने र जीबी राईलाई लुकाएको छ भन्ने रमेश लेखकले यति बेला गृह मन्त्रालयमा गएपछि निकै ठुलो चलखेल गरेको छन्। गृहमन्त्रीमा नियुक्त भएको एक साता नहुँदै प्रहरीमा गृहमन्त्री रमेश लेखकको हस्तक्षेप सुरु भएको छ। उनको निर्देशनमा विभिन्न कार्यालयका प्रमुखहरूलाई अवधि नपुगी हटाइएको छ। शुक्रबार बेलुका भएको सरुवामा तनहुँ र उदयपुरका एसपीलाई हटाइएको छ। उदयपुरका एसपी रमेश थापाको उनकै इच्छा अनुसार सरुवा भएको हो। त्यहाँ हरिनाथ योगीलाई पठाइएको छ। दर्शकबिन, यता त्यस्तै तनहुँका एसपी अपिल बोहरालाई भरि 4 महिनामै हटाइएको छ। उनको सुर्खेत ट्राफिक कार्यालयमा सरुवा भएको छ। त्यहाँ काङ्ग्रेस निकट एसपी वीरेन्द्र शाहीलाई खटाइएको बताइएको छ। त्यस्तै डिएसपीका लागि आकर्षक मानिने पोखराको वैदमाका डिएसपीलाई पनि 6 महिनामै हटाएर सन्तोष निरौलालाई खटाइएको छ। दर्शक महानुभावहरू, यस्ता अब नेपाललाई सुशासनतर्फ लान्छु, नेपाललाई निकै अगोगतितर्फ लान्छु भन्ने नेताहरूले दिएको भाषणले कसरी विश्वास गर्ने त्यो पनि देखिएको छ। गृहमन्त्री रवि लामिछाने अर्थात् सरकार नढाल्दासम्म रवि लामिछानेलाई आजै भ्रष्टाचारी भोलि भ्रष्टाचारी भनेका यी नेताहरूले यति बेला सत्तामा गएर रमिता देखाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रतिपक्षमा हुँदा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न उठाएर मन्त्री उपहार पाएका रमेश लेखकमाथि यति बेला निकै प्रश्न चिन्ह खडा भएको छ। उनीमाथि चुनौती पनि छन्। उनी आफै पनि कानुनका ज्ञाता र अघिल्लो गृहमन्त्रीका गतिविधि नजिकबाट नियालेकाले सकारात्मकताको अपेक्षा गर्न सकिए तापनि उनले सुरुमै नेपाली जनताहरूलाई धोका दिन सुरु गरेको कतिपयले बताएका छन्। जुन मन्त्री बनेपछि उनका संयमित प्रतिक्रियाले पुष्टि गरिरहेको छ। सुदूरपश्चिमको राजनीतिमा देउवापछिको बाटो पक्रिरहेका उनलाई आफ्नै राजनीतिक भविष्यका लागि समेत केही काम गरेर देखाउनु पर्ने मौका मिले तापनि अब उनले कस्तो गर्लान् भनेर नेपाली जनताहरू सशङ्कित बनेका छन्। त्यसमाथि चलिरहेका अनुसन्धानलाई मूर्त रूप दिँदै फाइल खोलेकै कारण सरकार ढालेको भाष्य चिर्नु भने उनका लागि चुनौतीपूर्ण छ। सहकारी पीडितलाई न्याय दिने, शान्ति सुरक्षा कायम गर्ने, भ्रष्टाचार र आपराधिक गतिविधिमा निर्मम बन्नु पनि चुनौतीपूर्ण छ। त्यसमाथि आफ्नै वरिपरि रहेका फोहोरलाई सफा गर्ने सुशासन स्थापित गर्नु पनि उनका लागि चुनौतीपूर्ण रहेको छ। दर्शक महानुभावहरू, यी नेताबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। देशका दुई प्रमुख शक्ति मिलेर बनेको नयाँ सरकार जनतामा आशा जगाउने अन्तिम विकल्प भए तापनि सुरुमै आशालाई निराशामा परिणत गर्न थालेको देखिएको छ। किनभने ससाना सबै दलले धेरै पटक चलाएको सरकार फेल भइसकेका छन्। दुई ठूला दलहरू मिल्दा पनि सकारात्मक नतिजा नआए देशमा झनै अस्थिरता बढ्ने आकलन बीच कसरी सफल हुन सक्छ वर्तमान सरकार भनेर दर्शक महानुभावहरू प्रश्न उठेको छ।